हेलो साथीहरू, नमस्कार, अभिवादन, जय नेपाल। फ्याफुल्ला सिद्धेलले आज पनि म नेपालको समसामयिक राजनीतिक घटनाक्रमलाई लिएर एउटा सानो भिडियो बनाउने कोसिस गरेको छु र आफ्नो विचारहरू व्यक्त गर्ने कोसिस गरेको छु। कृपया हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। वर्तमान नेपालको राजनीति अस्थिर छ, सबैलाई जगजाहेर छ। पार्टीभित्रको आन्तरिक द्वन्द्व र शक्ति सङ्घर्षले गर्दा नेपाली समाजमा अहिले एक किसिमको विभाजन र अतिरञ्जित छ नेपाली समाज। र नेपाली समाजले अब विभाजित राजनीतिले नेपाली समाजलाई कस्तो असर गर्छ र नेपाली समाजलाई कसरी विभाजित गर्छ र हाम्रो आर्थिक तथा राजनीतिक क्रियाकलापहरूमा यसले कसरी असर गर्छ, त्यसैले समाजमा शान्ति सुव्यवस्था यसले कस्तो कायम गर्छ भन्ने कुराको म यहाँलाई सानो जानकारी गराउन चाहन्छु। त्यसैले फुटपूर्ण र अविश्वासको राजनीतिले नेपाली समाजमा जरा गाडेको छ। निकै लामो समयदेखि राजनीतिक अस्थिरता नेपाली समाजले र हामी नेपाली जनताले भोग्दै आएका छौँ। त्यसैले नेपाली समाजमा विभिन्न समयमा विभिन्न क्रान्तिहरू मार्फत, विभिन्न परिवर्तनहरू मार्फत नेपाली समाज र नेपाली राजनीति यहाँसम्म आइपुग्यो। जसरी जहाँसम्म आइपुग्यो यसमा धेरै व्यक्तिहरूले शहादत प्राप्त गरेका छन् र नेपाली समाजले ठुलो मूल्य चुकाएको छ र नेपालले विकास र आर्थिक उन्नतिको लागि धेरै किसिमका जोखिमहरू मोलेर अहिलेको अवस्थामा आइपुगेको अवस्था हो। त्यसैले कहिले पञ्चायतको नाममा हैन, कहिले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र यावत विषयहरूको नाममा नेपाली राजनीति रुमलिरह्यो। त्यसले एक किसिमको जनतालाई विचारधारात्मक अन्यलता सिर्जना गरी नेपाली समाजमा जुन एउटा वर्ग थियो त्यसले नेपाली वर्ग, गरिब, किसान र मजदुरहरूलाई एक किसिमले उत्पीडन गरिरह्यो र नेपाली समाज त्यही अनुसार चलिरह्यो। विभिन्न कालखण्डमा विभिन्न मुद्दा र एजेन्डाका नाममा नेपाली जनताहरूलाई प्रयोग गरेर नेपालको स्रोत साधन र सम्पत्तिमाथि पहुँचवालाहरूले दारा गाडेर बसे। त्यसो भएको हुनाले अहिले नेपाली समाजमा किन एक किसिमको वितृष्णा हैन र एक किसिमको चाहिँ असन्तुष्टिहरू पैदा भए त? जब राजनीतिक अस्थिरता हुन्छ त्यसले समाजमा कस्तो किसिमको नकारात्मक असरहरू पर्छ होइन। त्यसैले जो राज्य सत्तामा जान्छ उसले गर्ने व्यवहारहरूले कस्तो असर पर्छ समाजलाई। र अहिलेको वर्तमान राजनीतिले नेपाली समाजमा यसरी विभाजित गरेको छ कि ताकि वल्लो घर पल्लो घर, तलतिर मासतिर होइन, दाजुभाइ बिचमा एक किसिमको सम्बन्धहरू, पारिवारिक सम्बन्धहरू पनि फुट्न सक्ने स्थिति आइपरेको छ। त्यसैले हाम्रो समाज त्यो किसिमको समाज होइन। त्यसैले राजनीति कस्तो हुनुपर्छ त भन्दाखेरि समाजलाई जोड्न सक्ने हुनुपर्छ, समाजलाई एकीकृत गर्न हुन सक्ने हुनु पर्यो होइन। आज यो समाजको परिकल्पना किन गरियो त आज विकसित मानव समाजमा भन्ने कुरो प्रश्न मूल हो नि त। त्यसैले राजनीतिक माध्यमबाट नै हो होइन विकसित हुने समाज। जसले हिजोको पुरानो समाज हेरौँ न, हाम्रो समाज कहाँ थियो त? हिजो ढुङ्गे युग हुँदै होइन, जसरी त्यो किसिमको सभ्यताहरूको विकास हुँदै आयो, मानव सभ्यता विकास हुँदै आयो, झन् परिवर्तन हुँदै गयो होइन, समाज सङ्गठित हुँदै गयो। त्यसो भएको हुनाले टुटफुटपूर्ण अवस्थाबाट चाहिँ समाजले अब अहिले कस्तो समस्या भोग्न सक्छ त भन्दाखेरि आर्थिक रूपमा हामी पछाडि पर्न सकिन्छ समाजमा होइन। वल्लो घर पल्लो घर, दाजुभाइ, छरछिमेकमा विश्वास अविश्वास पैदा हुन्छ, त्यसले एक किसिमको चाहिँ द्वन्द्व सिर्जना गर्छ होइन समाजमा। त्यसो भएको हुनाले यो किसिमको राजनीतिले चाहिँ समाजलाई जोड्न सक्दैन भन्दाखेरि टुटफुट, अविश्वास होइन, घेराबन्दीले गर्दाखेरि समाजमा विद्रोहहरू हुन्छ, अविश्वास हुन्छ होइन। त्यसले गर्दा चाहिँ के हो त भन्दाखेरि यसले आर्थिक क्रान्ति पनि हुँदैन, यसले सामाजिक क्रान्ति हुँदैन, सद्भाव हुँदैन होइन। त्यसो भएको हुनाले समाजमा एक किसिमको चाहिँ भय सिर्जना हुन्छ, डर हुन्छ, त्रास हुन्छ होइन। एकले अर्कालाई आरोप लगाउने होइन, गाली गलौज गर्ने, त्यो किसिमले हाम्रा चाहिँ तपाईँका साझा न्यूनतम मान्यताहरूसँग समेत असर पर्छन्। हाम्रा संस्कृति, धर्म होइन, जसरी हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ इन्टरनेसनल लेभलमा हाम्रा सम्पदाहरूलाई, हाम्रा भाषाहरूलाई, हाम्रा चाहिँ होइन त्यो तपाईँको चाहिँ धेरै छन् नि त ब्रान्डिङ गर्नु समाजका चाहिँ हाम्रा सिपहरू भए, हाम्रा कामहरू भए, जस्तो चाहिँ परम्परागत रूपमा यसले विकसित संस्कृतिको सभ्यताको विकसित गर्नुपर्छ समाजलाई विकास गर्नको लागि।
यो काम राजनीतिले गर्ने हो, एकीकृत भएर होइन, हामी मिलेर गर्ने। त्यसैले चाहिँ यसले चाहिँ राजनीतिक टुटफुटले चाहिँ के हुन्छ त भन्दाखेरि माथि केन्द्रमा फुट्ने भए समाजमा तल्लो स्तर, तल्लो वर्ग चाहिँ तलसम्म चाहिँ ग्रासरुटसम्म चाहिँ किनभने एउटा चाहिँ फुटको स्थिति जान्छ, जुट्ने भन्दा नि फुट्ने होइन, जस्तो हाम्रा सार्वजनिक कामहरूमा भए होइन। त्यसो भएको हुनाले एक अर्कामा अविश्वास पैदा हुने त्यो किसिमको चाहिँ संरचनाको विकास हुन्छ। यसले गर्दा समाजमा द्वन्द्व स्थापित गर्छ। त्यसैले द्वन्द्वबाट चाहिँ काहीँ पनि कुनै पनि राष्ट्र चाहिँ सम्पन्न हुन सक्दैन होइन, कुनै पनि समाज द्वन्द्वबाट चाहिँ सम्पन्न धनी हुन सक्दैन। त्यसले चाहिँ नेगेटिभिटी सिर्जना गर्छ, जनतामा मनोविज्ञान झन् कमजोर हुँदै जान्छ, समाजमा होइन विभिन्न किसिमका अन्यलताहरू सिर्जना गर्छ। त्यसले चाहिँ एक किसिमको आर्थिक क्षेत्र भयो हाम्रो, शिक्षा स्वास्थ्य होइन, जुन किसिमले अगाडि बढिरहनु पर्ने विकासका कामहरूमा भयो, त्यसले ढिलासुस्ती हुन्छ त भन्दाखेरि राज्यका अङ्गहरू जसरी चल्नुपर्ने थियो, जसरी चाहिँ तपाईँको एउटा चाहिँ रेलले होइन, जसरी चाहिँ एउटा आफ्नो चाहिँ ट्र्याकमा होइन, जसरी सही तरिकाले ट्र्याक हिँड्नुपर्ने हो, त्यसमा गडबड भयो भने रेल एक्सिडेन्ट हुन्छ। त्यसो भएको हुनाले टुटफुटपूर्ण राजनीतिले देशलाई दुर्घटनाग्रस्त बनाउँछ। त्यसो भएको हुनाले एक भएर एकीकृत भएर चाहिँ समाजलाई रुलिङ गर्नुपर्छ। यो चाहिँ ज्ञान चाहिँ किनभने हाम्रो केन्द्रमा बस्ने नेताहरूलाई जसले चाहिँ कसैले कम्युनिस्टको धार लिड गरिरहनु भएको छ त कसैले चाहिँ एकदम लोकतान्त्रिक धार लिड गरिरहनु भएको छ, काङ्ग्रेस जस्ता ठुला पार्टीहरूले समाजमा स्थापित भएका मूल्य मान्यताहरूलाई होइन, समाजमा चाहिँ देखिएको चाहिँ आन्तरिक असमानता होइन, जस्तो असमानता छ समाजमा, जुन किसिमको चाहिँ एक किसिमको आन्तरिक द्वन्द्वहरू भएका छन्। त्यसैले वैचारिक र राजनीतिक वैचारिक आर्थिक रूपमा चाहिँ जसो असमानताहरू देखा परेका छन् होइन, त्यसलाई चाहिँ समान रूपमा त्यसलाई चाहिँ समाधानका मार्फत वार्ताका माध्यम त्यसलाई एकीकृत गरेर लग्यो भने, किनभने समाज भनेको जसले रुलिङ गरिरहेको छ उसको पछि हुन्छ क्या, र जुन राजनीतिक नेतृत्वको पछाडि समाज हुन्छ। यो कुरो चाहिँ तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन। त्यसैले एउटा राजनीतिले रुलिङ गरिरहेको हुन्छ समाजलाई। त्यसैले राजनीति सही ट्र्याकबाट एउटा चाहिँ सही दिशाबाट सही लिगबाट हिँड्यो भने चाहिँ उसले सफलतापूर्वक अवतरण गर्छ। एउटा रेल होइन, एउटा रेल जसरी एउटा ट्र्याकमा आफ्नो गतिमा चाहिँ सीमित भएर उसले आफ्नो ट्र्याक नबिगारिकन हिँड्छ, त्यसले चाहिँ एउटा चाहिँ किन के हो त भन्दाखेरि एउटा सुरक्षित गन्तव्य चाहिँ तय गर्छ। त्यसैले राजनीतिले पनि त्यही हो, एउटा चाहिँ ट्र्याकले एउटा लिगमा लागेर हिँडेपछि होइन, त्यसले चाहिँ जनता र नागरिक आम नागरिकहरूलाई भरोसा दिलाउने हो होइन, समाजलाई भरोसा दिलाउने हो। त्यसो भएको हुनाले जब नागरिकको एउटा नेतृत्वमा भरोसा हुन्छ तब चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ समाजले अग्रगामी छलाङ मार्छ। त्यसैले हस्त नमस्कार। त्यसैले अबको चाहिँ नेतृत्व कस्तो हुन्छ भन्दाखेरि जनविश्वासको नेतृत्व, जनताको विश्वासको नेतृत्वलाई चाहिँ स्थापित गर्नुपर्छ भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन, जय नेपाल।